सिक्किम सरकारले जुन चाहिँ 12 समुदायलाई जनजाति दिने भन्ने जुन चाहिँ रेजोल्युसन अथवा दिनुपर्छ भनेर जुन चाहिँ केन्द्रमा या एसेम्ब्लीदेखि रेजोल्युसन पठाएको थियो र त्यो विषयलाई लिएर मैले केही दिन अगाडि रङ्गली बजारमा यो ट्राइबल भन्ने कुरा चाहिँ जुन चाहिँ आर्टिकल 332 ले गभर्न गर्ने कुरा छ, यो चाहिँ काहीँ न काहीँ सिक्किमको 371 एफको डाइल्युसन हो भन्ने कुरा जुन चाहिँ राखेको थिएँ, त्यो कुरालाई सिक्किम सरकारले आफ्नो पक्षबाट क्लियर गर्नु नसकेपछि दुई दिन पछाडि एउटा नेसनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसन भन्ने अर्गनाइजेसनलाई अगाडि सारेर एउटा प्रेस रिलिज लेखेर दिएर उहाँले एउटा खण्डन गर्नु लाउनु भएको रहेछ। र त्यसमा उहाँले विशेष गरेर दुईटा कुराहरू उठाउनु भएको छ। र पहिलो कुरा चाहिँ के हो भन्दाखेरि उहाँले भन्नु हुँदै थियो कि आर्टिकल 371 एफ को स्मल एफ जुन चाहिँ प्रावधानमा चाहिँ जुन चाहिँ प्रावधान छ संविधानको, त्यो प्रावधान युज गरेर चाहिँ अथवा त्यो प्रावधानको आधारमा चाहिँ ट्राइबल दिनु सकिन्छ भन्ने उहाँले एउटा कुरा राख्नुभयो। यसमा म सम्पूर्ण सिक्किमे जनसमुदायलाई के एउटा क्लियरिफाई गर्न चाहन्छु भने भारतको संविधान आर्टिकल 371 एफ को स्मल एफ त्यो क्लजले चाहिँ, त्यो क्लजमा चाहिँ के भनेको छ भने Parliament may for the purpose of protecting the rights and interest of the different section of the population make provision for the number of seat in the state assembly of Sikkim। अथवा स्टेट एसेम्ब्लीमा चाहिँ जातको आधारमा जस्तै भुटिया लेप्चा समुदायले पाएको छ, त्यस्तै प्रकारले लिम्बू तामाङ समुदायको अथवा बहुसङ्ख्यक नेपाली समुदायको राजनीतिक हक अधिकार सुरक्षित गर्ने एसेम्ब्लीमा सिट रिजर्भेसन गराउने चाहिँ अधिकार चाहिँ 371 एफको स्मल एफमा छ। तर उहाँले जुन चाहिँ ट्राइबल दिने शक्ति छ भन्दैछ, त्यो चाहिँ छैन। र सिक्किमको सन्दर्भमा चाहिँ ट्राइबल भन्ने कुरा नै पहिलादेखि नै यो एउटा डाइल्युसन, सिक्किमको आर्टिकल 371 F slowly slowly dilute गरेर लङ टर्ममा खतम पार्ने उहाँहरूको जुन चाहिँ एउटा राजनीतिक षड्यन्त्र छ, त्यही षड्यन्त्रलाई अघि बढाउने काम मात्रै हो सिक्किममा चाहिँ। अनि उहाँले एउटा आपत्तिजनक एउटा कुरा गर्नुभएको छ है, म यो कुरा तपाईँहरूलाई भिडियोमा पनि उहाँले के भन्नुभएको छ यो सुन्नुहोस्।
ल्यान्ड रिफर्म्स एक्ट यदि अहिलेको वर्तमान सरकारले पठाएको रेजुलेसनलाई चाहिँ भारत सरकारले एक्सेप्ट गरेर, स्वीकार गरेर चाहिँ सबैलाई जनजाति बनायो भने यहाँ को बिएल को नेपाली भन्ने हुँदैन, सबै नै ट्राइबल हुन्छ।
यस, उहाँले एकपट्टि के भन्नुहुँदैछ भने चाहिँ ट्राइबल समुदायलाई के भन्छ सबैलाई ट्राइबल बनाउँदाखेरि चाहिँ आर्टिकल 371 एफ डाइल्युट हुँदैन भन्दैछ।
अनि
अनि यो अन्तिम उहाँको जुन चाहिँ सेन्टेन्स छ, उहाँले के भन्नुहुँदैछ भने चाहिँ आर्टिकल सबै चाहिँ ट्राइबल भएपछि चाहिँ यहाँनिर बिएल पनि रहँदैन अरे, नेपाली पनि रहँदैन भन्दैछ। भनेपछि यो एउटा ठुलो षड्यन्त्र, बिएल रहँदैन भन्नु मतलब चाहिँ जुन चाहिँ बिएलले बिएलको भुटिया लेप्चाको नाममा रिजर्भेसन पाएको छ, त्यो रिजर्भेसन हटिने कुरा उहाँले गर्नुहुँदैछ। भनेपछि यो चाहिँ आर्टिकल 371 को डाइल्युसन होइन। र त्यस कारणले म एउटा के भन्न चाहन्छु भने यो नेसनलिस्ट सिक्किमिस युनाइटेड अर्गनाइजेसन भन्ने अर्गनाइजेसन चाहिँ 2016-17 मा खोलिएको एउटा अर्गनाइजेसन हो। यो अर्गनाइजेसनको माग के थियो भन्दाखेरि बहुसङ्ख्यक समुदायको चाहिँ as per the article 371 F बहुसङ्ख्यक समुदायको नेपाली सिट रिजर्भेसनको पूर्ण बहाली हुनुपर्छ भन्ने उनीहरूको एउटा एसोसिएसनको माग थियो। अनि त्यो एसोसिएसनमा चाहिँ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको ठुल्ठुलो पदमा बस्ने नेतृत्वहरूले नै यो अर्गनाइजेसन सुरु गरेको हो। त्यस कारणले गर्दा त्यो अर्गनाइजेसनको नेतृत्वहरूलाई म प्रश्न गर्न चाहन्छु, त्यो अर्गनाइजेसनको मेम्बर्सहरूलाई म प्रश्न गर्न चाहन्छु कि यो चाहिँ जुन चाहिँ बिएल हटिन्छ भन्ने उहाँहरूले कुरा राख्दैछ, भुटिया लेप्चा चाहिँ यहाँ अब के भन्छ भुटिया लेप्चा पनि रहँदैन, नेपाली पनि रहँदैन भन्ने जुन चाहिँ स्टेटमेन्ट छ, यो स्टेटमेन्ट चाहिँ यसमा चाहिँ तपाईँहरूको भनाइ के छ? आफ्नो क्लियर स्ट्यान्ड तपाईँहरूले क्लियर गरिदिनुहोस् कि यो षड्यन्त्र हो भुटिया लेप्चाको खतम पारेर सिक्किमको 371 एफ खतम पार्ने एउटा बाटोको रूपमा हो। यो कुरा सरकारले पनि, सिक्किम सरकारले पनि यसलाई क्लियरिफाई गर्नु पर्यो कि यो जुन चाहिँ एनएसयुले बयान दिँदैछ कि भोलिको दिनमा भुटिया लेप्चा रहँदैन, नेपाली पनि रहँदैन भन्ने जुन चाहिँ उहाँको स्टेटमेन्ट छ, यो स्टेटमेन्टको आधारमा चाहिँ 371 एफ डाइल्युट हुँदाखेरि को जिम्मेवारी हुन्छ? सरकारले नम्बर 1 यसमा आफ्नो अडान राख्नु पर्यो। र साथसाथमा बिएलको जति पनि भुटिया लेप्चा समुदायको एमएलएजहरू छ आज, प्रतिनिधिहरू छ 13 जना, त्यो प्रतिनिधिहरूले पनि क्लियर गर्नु पर्यो यो सरकारको अडान, यो जुन एनएसयुलाई सरकारले नै अघि बनाएर आफ्नो कठपुतली बनाएर अगाडि सार्दैछ। कारण यही अर्गनाइजेसनको मेम्बर्सहरू, यही अर्गनाइजेसनको नेताहरू चाहिँ अहिले एसकेएम पार्टीको, एसकेएम सरकारमा ठुल्ठुलो पदमा बसेको छ। उहाँहरूले सिक्किमे जनतालाई क्ल्यारिफाई गर्नु पर्यो, सिक्किमेलाई क्ल्यारिफाई गर्नु पर्यो कि उहाँले यो भन्नु खोजेको यो षड्यन्त्रमा चाहिँ सरकारको कति हात छ र छैन भन्ने कुरा। त्यस कारणले गर्दाखेरि बहुसङ्ख्यक नेपाली समुदायको जति पनि समुदायको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले एउटा स्पष्ट रूपमा के बुझ्नु पर्यो भने जति नै ट्राइबल पाए तापनि अधिकार चाहिँ सिक्किममा पाउँदैन त आर्टिकल 332 को आधारमा, जबसम्म 371 एफ रहन्छ। कि 371 एफ उडाउनु पर्यो र 332 लागू गर्नु पर्यो। त्यसमा सहमत हुनुहुन्छ भने तपाईँहरूले क्लियर स्ट्यान्ड राख्नु पर्यो कि हामी 371 एफको खिलाफमा छौँ, हामी चाहिँ आर्टिकल 332 लगाउँछौँ भनेर त्यो क्लियरिफाई गर्नु पर्यो, तपाईँहरू क्लियर हुनु पर्यो त्यसमा। यदि होइन भने चाहिँ, यदि 371 एफको आधारमा हामी सुरक्षित छौँ भने चाहिँ बहुसङ्ख्यक समुदायले चाहिँ हराएको अधिकार, जुन चाहिँ बहुसङ्ख्यक नेपाली समुदायको जातको आधारमा अधिकार थियो, लिम्बू तामाङ दाजुभाइहरूको चोङको सिट थियो, त्यो कुरालाई चाहिँ खोज्नुको लागि चाहिँ हामी एकत्रित भएर भारत सरकारसँग लडाइँ लड्नु पर्यो। तर यो ट्राइबलको बाटो हिँडेर चाहिँ एउटा त ट्राइबल पाउनु बहुतै मुस्किल छ। यो संविधानलाई तोडेर यदि भारतीय जनता पार्टीले गर्छ भने त्यो गर्नु सक्ला। अर्को कुरा चाहिँ के हो भने पाएर पनि जस्तै लिम्बू तामाङ दाजुभाइले 2002 मा पाएर आजसम्म लडाइँ लडिरहेको छ। अनि बहुसङ्ख्य बिएल समुदायले पनि 1978 मा ट्राइबल पाएको हो, तर त्यो ट्राइबल कानुन आजसम्म लागू भएको छैन। सुप्रिम कोर्टले पनि यसलाई खारिज गरिसकेको छ। त्यस कारणले गर्दा बहुसङ्ख्यक नेपाली समुदायको नेतृत्वले चाहिँ 1979 र 80 मा नै बिएलको रिजर्भेसनमाथि आँखा गाडेर हामीले किन पाएनौँ, हाम्रो अधिकार किन खोसियो, 371 एफले सुरक्षित गरेको अधिकार किन खोसियो भनेर खोज्नुको सट्टामा चाहिँ अर्काको बिएलले चाहिँ कसरी पायो, भोटे लाप्चेले चाहिँ कसरी पायो भन्ने त्यो अर्काको पछि लाग्ने नेतृत्वको कारणले गर्दा बहुसङ्ख्यक नेपाली समुदाय अहिलेसम्म पनि अधिकारदेखि वञ्चित छ, राजनीतिक अधिकारदेखि वञ्चित छ। त्यस कारणले गर्दाखेरि यदि बहुसङ्ख्यक समुदायलाई चाहिँ राजनीतिक अधिकार चाहिएको, पोलिटिकल रिजर्भेसन चाहिएको, लिम्बू तामाङ दाजुभाइलाई चाहिँ पोलिटिकल रिजर्भेसन भएर चाहिँ आफ्नो सन्ततिलाई, भावी पिँढीलाई सुरक्षित राख्न चाहेको हो भने चाहिँ उहाँहरूले चाहिँ 371 एफलाई नै अगाडि सारेर गर्नुपर्छ। तर यो 332 लाई अगाडि सार्दाखेरि चाहिँ सिक्किमको भविष्य अन्धकारमा छ र यो चाहिँ एकदमै संविधान 371 एफको पनि विरुद्धमा हो। Thank you.